And even from my sick bed, even you are going to lower me into the grave and I feel something is going wrong, I will get up. यो भनाइ सिङ्गापुरका राष्ट्रपिता ली क्वान युको हो। उहाँले सानो देश भएर पनि सिङ्गापुरलाई कसरी विकसित देश बनाए, कसरी सुन्दर देश बनाए भन्ने विषयमा आज चर्चा गर्दैछौँ हामी सिङ्गापुरको सुन्दरताको विषयमा र सुन्दरता सिङ्गापुरबाट सिक्ने सिकको विषयमा। Holistic health, holistic media, holistic online TV श्रृङ्खलाको यो नयाँ एपिसोडमा जर्नीको यो अर्को श्रृङ्खला सिङ्गापुरको सुन्दरताको विषयमा। त्रिभुवन विमानस्थलबाट सिल्क विमान मार्फत सिङ्गापुरको उडान तय भएको छ। सिङ्गापुर एयरलाइन्स र सिल्क एयर अन्य जहाजभन्दा व्यवस्थित र महँगा मध्येको पर्छ। विमानले भुइँ छोडिसकेको छ। यतिखेर यात्रारत हामी सबैका अनुहार खुसीले गदगद भएको अनुमान हुन्छ, अनुहार हँसिलो देखिन्छ सबैको। सिल्क एयर रुई जस्तै बादल माथि माथि एक बेगले सनन उडिरहेको छ। यति बेला हामीहरू टेकअफ भइसक्यौँ। सिल्क एयरका होस्टेजहरू असिन पसिन गर्दै खानाका ट्रलीहरू गुडाएर खाना बाँडिरहेका छन्। जहाजभित्र विशिष्ट प्रकारका सुविधाहरू छन्, खाना स्वस्थकर छन्, गुणस्तरीय छन् र सिङ्गापुरको चाङ्गी विमानस्थल अवतरित हुन लागेको अवस्था छ। हामीहरू 3.5 घन्टाको माथि आकाशको यात्राबाट ल्यान्डिङको तयारी गर्दैछौँ। सिङ्गापुरे लाउरेका ससाना बच्चाहरू पनि दायाँ बायाँ उनीहरूको आमा बाबुलाई प्रश्न माथि प्रश्न गरिरहेका छन्। ती बालबालिकाले बोल्ने प्रश्न गर्ने तरिका मलाई साह्रै मन पर्यो। कति मिठो बोली, क्या स्मार्टनेस बालबालिकाहरूको त्यो एक्टिभिटी, त्यो स्मार्टनेस सिक्न र सिकाउने योग्य छ। आइपुग्यो अब हामी ल्यान्डिङ गर्ने गन्तव्य ल्यान्ड सिङ्गापुर। संसारका व्यवस्थित र सुन्दर विमानस्थल मध्येको एक हो चाङ्गी विमानस्थल। र व्यवस्थित सानो ठाउँ भएर पनि एयरपोर्टहरूको व्यवस्थापनको ऱ्याङ्किङमा हेर्ने हो भने सिङ्गापुरको चाङ्गी विमानस्थल टप 10 भित्र पर्छ। यतिखेर घनघोर पानी परेको देखिन्छ। सिङ्गापुरको यो ल्यान्डमा जहाज उत्रिँदै गर्दा, जहाज ल्यान्डिङ गरिरहेदा, जहाज ल्यान्डिङ भइसकेपछि हामीहरू इमिग्रेसनतर्फ लाग्छौँ। त्यो इन्ट्रान्स नै यति भव्य छ। त्यहाँ रहेका कर्मचारीहरू, सेक्युरिटीहरू सभ्य, भद्र र गम्भीर छन्। हाम्रो समूहका हामी दुई लाइनमा उभिएका छौँ। सबैको इमिग्रेसन क्लियरेन्सपछि आफ्नो लगेज लिएर तयारी अवस्थामा त्यही रहेको होटलको बसमा चढेर हामी सेराङ्गनतर्फ अगाडि बढ्दैछौँ। पानी घनघोर परिसकेपछि रहेको अवस्था छ। अहिले सिङ्गापुरको ल्यान्ड, त्यहाँको जमिन भिजेको छ, सडकहरू सबै पानी बगेको अवस्था छ, तर पानी रहेको अवस्था हो। समुद्रको किनारमा अवस्थित चाङ्गी विमानस्थलबाट समुद्रको किनारै किनार शान्त मुद्रामा गाडी चलेर होटलतिर हुर्किरहँदा समय गोधुलीमय हुँदैछ। सेराङ्गनमा पुग्दा झमक्कै साँझ परिसकेको छ। होटल चेक इन भएर कोठामा पुग्दा हाम्रा लागि यहाँ सिङ्गापुरका विभिन्न सरप्राइज गिफ्टहरू राखिएका रहेछन्। खानपिनपछि सिङ्गापुरमा रहेका साथीभाइहरूसँग कुराकानी गरेर भोलिको कार्यक्रमको निम्ति शक्ति सञ्चय गर्ने काम हुन्छ। दोस्रो दिनको सिटी टुरमा Singapore Flyers, Raffles Harbour, Orchard Road घुम्ने योजना छ। अति सुन्दर र व्यवस्थित यो सहर, यो सुन्दर सफा यो सहरलाई घुमाउने गाइड गर्ने जिम्मा हाम्रा गाइड आइचुङले गर्दैछन्। सिङ्गापुरको ऐतिहासिक पृष्ठभूमि सहित यात्रा सुरु भएको छ। सिङ्गापुरको नामाकरण कसरी भयो त भन्ने कुरा जिज्ञासा सबैलाई लाग्न सक्छ। सुरुमा ब्रिटिस आर्मी सर आइफलले सिङ्गापुरका टापुमा पत्ता लगाउँदा जहाँ सिंह जस्तो टाउको र मृग जस्तो शरीर भएको जनावर फेला परेको हुनाले त्यस ठाउँलाई सिंह बस्ने टापुका नामाकरण दिएको र मलय भाषामा सिंह बस्ने स्थानलाई सिङ्गापुरा भनिँदो रहेछ। यसकारण यस सुन्दर नगरीको नाम सिङ्गापुर रहन गएको ऐतिहासिक तथ्य पाइन्छ। बस्ती बसेपछि चिनिया, मले, भारतीयहरूलाई मिलाएर यहाँको विकास गरिएको थियो। अहिले एसियामा विकासको नमुना देशको नाम लिनु पर्यो भने सिङ्गापुरकै नाम अग्रस्थानमा आउँछ। बस्ती बसेपछि हामी मनमोहक मार्लियन स्ट्याचुतर्फ जाँदैछौँ। बिहानको ब्रेकफास्टपछि हामी बसेको रोयल पार्क होटल नजिकै लिटिल इन्डिया, चाइना टाउन बाहेक सबै व्यवस्थित सडक र घरहरूको सुन्दरता र सरसफाइको हिसाबले कति सुन्दर छ सिङ्गापुर। समुद्र किनार स्थित राफल प्यालेसको नजिकै अवस्थित मार्लिन स्ट्याचुको मुखबाट ओकलिरहेको पानीको फाउन्टेन वरिपरि मनमोहक दृश्य रमाउने नरमाउने कोही पनि छैन। सबैले पृष्ठभूमिलाई, त्यो दृश्यलाई मार्लियनको त्यो फोटो राखेर, पानी फ्याँकिरहेको फाउन्टेनलाई राखेर सबैले एक अर्काले ग्रुप ग्रुपमा इन्डिभिजुअल सबैले फोटो खिचिरहेको छ। यो सेन्तोसाको ठुलो मार्लियनको प्रतिरूप मात्रै हो, सानो भाग मात्रै हो, तर यो समुद्रको किनार नजिक अवस्थित छ। माछाको पुच्छर गाँसिएको यहाँ स्थित विशाल मूर्ति नै मार्लियन स्ट्याचु हो। यहाँ बडैमानको पहाडभन्दा ठुलो मार्लिनको स्ट्याचु बनाएको छ नि यो सिङ्गापुरको राष्ट्रिय पहिचान समेत हो। यो स्ट्याचु, यो कला, यो भव्य संरचनाले सिङ्गापुरको राष्ट्रिय पहिचान समेत गर्छ। समुद्रको पारिपट्टि लस भेगासको विशाल भवन देखिन्छ। यहाँ पनि पालै पालो समूहगत तस्बिर नखिच्ने कुरै भएन। राफलको भव्यतालाई त झन् खै कसरी वर्णन गरौँ। सिङ्गापुर फ्लायर्स पनि त्यत्तिकै आश्चर्यजनक निर्मित गरिएका छन्। यो एसियाकै सबभन्दा अग्लो फ्लायर्सको रूपमा यहाँका गाइडले हामीलाई सुनाइरहेका छन्। फ्लायर्सको एक रुममा रहेको एकै पटक 20-20 जना माथि जान मिल्ने त्यस्तो इलेक्ट्रिक रोटेपिङ बनाइएको छ। त्यो रोटेपिङबाट टाढा टाढाका भूभागहरू, मलेसिया, इन्डोनेसियाका टापुहरू पनि देखिन्छन्। उड्न मिल्ने फ्लायर्समा विभिन्न प्रकारका सूचनाका सामग्रीहरू पनि त्यहाँ निहाल्न सकिन्छ, सर्च गर्न सकिन्छ। आहा, कति राम्रो सिङ्गापुर, कति सफा छ सिङ्गापुर, कति सुन्दर छ सिङ्गापुर। फ्लायर्स माथिबाट क्यामेरामा सिङ्गापुर सहरको दृश्य पूर्ण रूपले कैद गर्न सकिन्छ। जति जति माथि गर्दै गयो त्यति त्यति धेरै दृश्यहरू हामी सबैले देख्न सक्छौँ। त्यो विशाल समुद्रमा टलपल टलपल गर्दै ठुल्ठुला करियरहरू, समुद्री जहाजहरू टक्क अडेको जस्ता दृश्य क्यानभासमा हाम्रा क्यामेरामा चित्र जस्तै देखिन्छन्। हाम्रा आँखाले, खुल्ला आँखाले देख्न सक्छन्। पारी इन्डोनेसियाका टापुहरू, अनि त्यहाँ देख्न सकिन्छ सम्पूर्ण सिङ्गापुर सहरलाई आँखाभित्र अटाउँछु। मेरो देशसँग तुलना गर्छु, कति सुन्दर छ देश। सिङ्गापुरको इतिहास त्यति लामो छैन, तर त्यसको समृद्धि र विकास र सभ्यता अतुलनीय छ। रात दुई गुणा दिन चौगुना यहाँको विकास बढिरहेको यहाँको विशेषता हो। सिङ्गापुरका मान्छेहरू कति मिलेर बसेका, एकता, सहिष्णुता र समृद्धिका लागि सबै एक भएर मिलेर बसेको देख्दा खुसी लाग्छ। भारतीय, चिनिया, मलेहरू, इन्डोनेसियनहरू पहिले यहाँ श्रम गर्नका लागि ल्याएका, तर पछि यिनै त्यहाँका जनताहरू रैथाने बने। यहाँ आज संसारका धेरै भाषाहरू बोलिन्छन्। संसारभरिका अनेक जात जाति भाषाभाषीहरू यहाँ एक मिलेर सानो ठाउँमा मिलेर बसेको देख्दा यहाँबाट धेरै सिक्न पर्ने कुराहरू, हामीले त्यसको अनुकरण गर्नुपर्ने कुराहरू छ। हरेकको ऐतिहासिक पहिचान र अधिकारलाई सरकारले सुनिश्चित गरिदिएको छ। विकासका काममा सबै मस्त व्यस्त देखिन्छ सिङ्गापुरमा। आफ्नो काम बाहेक आल्तु फाल्तु काम गर्ने कसैलाई फुर्सद छैन। त्यसैले त सिङ्गापुर एसियाकै अग्रस्थानमा रहन सफल छ। हाम्रो देशको पालो कहिले आउला कि मनमा नै कल्पना गर्छु, झसङ्ग हुन्छु। जसरी उचालिँदै उक्लिँदैछौँ, उक्लिएर अघि माथि पुगेको यो फ्लायर्समा फेरि अब हामी त्यो दृश्यलाई फेरि साँगुरिँदै यथास्थानमा आउँदैछौँ, ग्राउन्ड लेभलमा आइपुग्छौँ। हाम्रो तेस्रो दिनको यात्रा अर्को सुन्दर कृत्रिम टापु बनाइएको टापु, टापुमा बनाइएका त्यो संरचनाहरूको बारेमा हेर्नका लागि, अवलोकन गर्नका लागि योजना रहेको छ। पहिले पनि म यहाँ आइसकेको भएर सेन्तोसालाई कतिपय कुराहरू पुरानै र पहिलेकै देख्दाखेरि मलाई त्यति अनौठो त लागेको छैन, तैपनि दिन दुगुना रात चौगुना विकास हुनु सिङ्गापुरको विशेषता भएको कारणले गर्दा यहाँ खुसी नहुने कुरै छैन। कति संरचनाहरू बदलिसकेको छ, कति विकासहरू भइसकेको छ। यस मानेमा कि यहाँ सबै कुरा नौलै नौलो लागिरहेको छ। बिहानै तयारी गर्नुपर्ने समय तालिका छ, किनभने धेरै संसारका मान्छेहरू त्यो ठाउँमा सेन्तोसामा जाने सबैको सेड्युल रहेको हुन्छ। सोही अनुसार भारतीय समूहहरू मिलेर चाइनिज, भारतीय, इन्डोनेसियन, युरोपियन, अमेरिकनहरूको ग्रुप ग्रुप मिलेर त्यो ठाउँमा जानको लागि संसारका ठुलो हार्बर बन्दरगाह मध्येको एउटा ड्युटी फ्री पोर्टहरू हुँदै पास हुँदै हामी अगाडि बढ्नुपर्नेछ। अर्को आइल्यान्डमा जानुपर्नेछ। कन्टेनर नै कन्टेनरको लामो यार्डको बाटोलाई चिर्दै लामो पुल पार गरेर सुन्दर सेन्तोसामा हामी पुग्छौँ। यस टापुमा संसारका सम्पूर्ण आश्चर्यजनक मनोरञ्जनका साधनहरू कृत्रिम रूपले बनाइएका तयार पारिएका छन्। Under water world, Siloso fort, Merlion statue, water fountain र सङ अफ the C जस्ता अचम्मका मनमोहक स्थलहरू निर्माण गरिएका छन्। साङ्गीतिक ध्वनि, आकाशबाजी, पानीका फोहोरा, आगोका मुसला, चलचित्रका रियालिटी सो जस्ता दृश्यहरू देखिन्छन् यहाँ। यस ऐतिहासिक टापुमा, फोर्टमा वीरताको त्यो म्युजियम, त्यो सङ्ग्रहालयमा गोर्खा भिक्टोरिया क्रस विजेता नेपालका रामबहादुर लिम्बूको शालिग पनि राखिएको छ। कति आनन्द लाग्छ नेपालको ऐतिहासिक योगदान सिङ्गापुरको लागि। यात्रार्थ हामीमध्ये कोही अनौठो चलचित्र हेर्न जाने क्रममा छौँ त कोही सङ्ग्रहालय हेर्न जानेछौँ। हामीमध्ये कोही आकाशबाट एकैचोटि पाताल पुग्ने पिङमा मच्चिनको लागि रमाइरहेका छौँ भने कोही चाहिँ समुद्री किनारमा सनबाथको लागि आनन्द लिने क्रममा छौँ। विशेष महत्त्वपूर्ण र भ्रमणमा चाहिँ हामी सबै एकै ठाउँमा जम्मा हुन्छौँ र यस ऐतिहासिक शालिग हेर्ने सौभाग्य हामी सबैलाई कोही कोहीलाई मात्र मिलेको छ र ऐतिहासिक शालिग हेर्ने सौभाग्य हामी मध्येका कोहीलाई मात्र मिलेको छ। आमाले सुनाउनु भएको थियो त्यो सम्झना आउँछ मलाई। हाम्रा मामाहरू मलायको युद्धमा हराएका, त्यहीँ बसोबास गरे, त्यहीँ उहाँको सम्बन्ध टुटेको भनेर भन्छ, जो अहिलेसम्म फर्केन। यो सुन्दा र सम्झँदा मन ढुक्क हुन्छ, छाती फुल्छ र सम्झेर भावुक भइन्छ। वीर गोर्खाले थामेको सिङ्गापुर अहिले पनि नेपालीहरू त्यहाँ सुरक्षाको लागि, त्यहाँको बाउन्ड्रीको लागि, त्यहाँको समृद्धिको लागि गोर्खाले दिएको योगदान महत्त्वपूर्ण छ सिङ्गापुरमा। हामी सिङ्गापुरका धेरै महत्त्वपूर्ण ठाउँको अवलोकनमा रमाइरहेका छौँ। माछाको संसार हो यो अन्डर वाटर वर्ल्ड। समुद्रभित्रै यसरी निर्माण गरिएका यो संसार कसरी निर्माण गरेका हुन् यो संसार। पाइताला राख्ने बाहेक सबैतिर एक्वारियम, तह तहका वर्ग वर्गका भुरादेखि मान्छे जत्रा जत्रा, भैँसी जत्रा जत्रा, ठुला ठुला माछाहरू चाहिँ। आहा, water fountain, song of the सीमा पानीको फोहोरा, बिजुलीको प्रकाश, विभिन्न प्रकारका गर्जन ध्वनिले अचम्मको स्वर्गको संसारको सिर्जना गरिएको छ यहाँ। विजय उत्सवको पटका पड्किएका रङ्गी बिरङ्गी रङका फोहोरा सहितका सिङ्गापुरको स्थानीय संस्कृति झल्किने विकासका कथा, विभिन्न प्रकारका कलाकारहरूको अभिनय, वाह, मान्न लायक, सम्झिन लायक, हेर्न लायक कला हो यो। कसले रच्दो हो यस्ता प्रकारका कलाकृतिहरू? कति स्मार्ट छन् सिङ्गापुरहरू। डल्फिन डान्सको सो त्यत्तिकै रोचक अनि घोचक छ। घोचक यस अर्थमा कि मानिस जातिले प्रकृतिलाई कसरी प्रेम गर्नुपर्छ भन्ने कुरा अभिनय गरेर देखाइदिन्छ डल्फिनले। रातमा मात्र गरिने करिब 1 घन्टाको जङ्गल सफारी कति व्यवस्थित छ। जू गार्डन, यो सिङ्गापुरको एउटा ठुलो बायोलोजिकल जू गार्डन हो। त्यहाँ पनि धेरै कुराहरू सिक्न, त्यहाँको जनावरहरूले, त्यहाँको पशु पन्छीहरूले हामीलाई सिकाउँछ यो प्रकृति किन तिमीहरूलाई प्रेम गर्दैन, प्रकृतिलाई किन मार्दैछौ, प्रकृतिलाई किन ध्वंस गर्दैछौ भन्ने कुरा पनि त्यहाँ लेसन दिन्छन् त्यो पशु पन्छी, त्यो जनावरहरूले। बायोग्यासले चल्ने कारबाट प्रकृतिमा भएको सबै पशु पक्षीको दृश्यावलोकन गर्न सकिन्छ त्यहाँ। बाटोको किनार नजिकै सिंह, बाघ, भालु, गैँडा, हात्ती, हरिण, मृग, कोरल, बँदेल, गाई, भैँसी, अर्ना, ऊँट, जिराफ, पानी हाँस, टर्की, चिल जस्ता सबै प्रकारका पशुहरू र सबै प्रकारका पन्छीहरू, सबै प्रकारका जलचर थलचर हामीले देख्न सक्छौँ 1-1.5 घन्टाको त्यो जङ्गल सफारीमा, त्यो यात्रामा। अँध्यारो रात र शान्त वातावरण, सायद त्यहीँका कर्मचारी हुनुपर्छ, चोक चोकमा भेटिन्छन् र हात हल्लाइरहेका छन्। अचम्मको कुरा त के भने त्यहाँ बाघहरू, भालुहरू, जनावर खानेहरू, पशु पन्छीहरू एक एक मिलेर कसरी बसेका छन्, कसरी रहेका छन् भन्ने अचम्म लाग्दछ। तर ती सबैलाई त्यहाँ तालिम दिँदो सबै एकअर्का मिलेर बसेको देख्दा हामीलाई छक्क लाग्छ। कागजका, टिनका, सिसाका भाँडाहरूलाई छुट्टा छुट्टै व्यवस्थापन गर्ने भनेर न्याउरी मुसा, स्याल अनि भालुहरूले वातावरण मैत्री शिक्षा दिन्छन्। त्यस्ता सोहरू पनि त्यहाँ देखाइन्छ। सिङ्गापुर सफा र सुन्दर हुनको लागि यी कुराहरूमा पनि यी जनावरहरूले, यी पशु पन्छीहरूले पनि हामीले सिकाइरहेको छ। त्यसैले सिङ्गापुरमा कसैले पनि थुक्ने, त्यहाँ फोहोर गर्ने आँट गर्दैन। फोहोर गर्ने मान्छेलाई सिधै ठुलो फाइन तिर्नुपर्छ, ठुलो पेनाल्टी त्यहाँको सरकारले दण्ड गर्छ। त्यो भएर पनि कोही पनि सहरमा निक्लिने, बाहिर निक्लिने मानिसहरूले त्यहाँ फोहोर गर्ने आँट गर्दैन। सिङ्गापुरका यस्ता तमाम दृश्यलाई शब्दका माध्यम जस्ताको तस्तै कागजमा उतार्न ज्यादै कठिन कुरो हो। र यति चाहिँ सजिलो भन्न सकिन्छ कि सिङ्गापुरेले प्रकृति र पशु पन्छीलाई जे जस्तो तरिकाले व्यवस्थापन गरेका छन्, साह्रै नै सराहनीय काम हो सिङ्गापुरमा। त्यसै भएर सिङ्गापुरबाट हामीले धेरै पाठ सिक्नुपर्ने, धेरै त्यहाँबाट लेसन लिनुपर्ने कुराहरू छ। त्यहाँको unity, diversity, Malaysia, Indonesia, Indian, Chinese, European, American सबै मानिसहरू आएर त्यहाँ विकासको लागि एकमत भएर अगाडि बढ्दाखेरि जुन किसिमको सिङ्गापुर अहिले भएको छ, जुन किसिमको स्वस्थ, सफा, सुन्दर र विकसित सुन्दर सिङ्गापुर भएको छ, त्यो हामी कल्पना गर्छौँ। हाम्रो नेपाल, हामी भन्छौँ सयौँ फुलका थुङ्गा हामी, तर यो बोलीमा मात्रै सीमित भएको देख्छौँ, व्यवहारमा यो लागू भएको देख्दैन। त्यो भएर यदि हामी सयौँ फुल भएर हामी व्यवहारमा नेपाललाई उतार्नु हो भने नेपाल पनि सानो देश भएर पनि सुन्दर, सफा, विकसित देश बन्न सक्छ। विकसशील देशका समृद्धशाली नेपाली बन्न सक्छ। त्यसैले ली क्वान युले भनेका छन्, "A nation is a great not by its size alone, it is will. It is the will and cohesion and stamina of discipline of its people and quality of their leaders which ensure it an honorable place in history." एउटा देश सानो भएको कारणले गर्दा मात्रै त्यो देश ठुलो हुने, गर्विलो हुने, विकसित हुने होइन। त्यो देशको मानिसहरू अनुशासित हुन्छन्। जुन देशको अगुवाहरू, नेताहरू जीवनस्तरलाई उचाल्नको लागि, देशको जनताको समृद्धिको लागि उनीहरूले दिएको योगदानले हाम्रो इतिहासमा त्यसले माने राख्छ। यो संसारले सिकेको विषय चाहिँ यो सिङ्गापुरबाट। र अहिले सिङ्गापुर सानो देश भएर पनि यति सुन्दर, यति सफा, संसारलाई विकासको नमुना देखाउने देश बन्न सफल भएको देख्दा हामीले त्यहाँबाट धेरै सिकोहरू सिक्न, समृद्ध नेपाली, सुखी नेपाली भएर संसारलाई हामीले पनि सिकाउन सक्ने स्थितिको आशा गर्न सकिन्छ। आजलाई सुन्दर सफा नगरी सिङ्गापुरको विषयमा, यो सानो देश तर सुन्दर देशको विषयमा यति राखौँ। फेरि भेटौँला। नमस्ते।